बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान, किसान,
किसान, किसान,
किसान, किसान, किसान, किसान, किसान।
नमस्कार। कृषि पेसाका सारथी किसानको पेसा र जीवन सुधारका अनेक आयाम प्रस्तुत यस कार्यक्रममा यहाँलाई स्वागत छ।
किसान कार्यक्रमको साथमा मेरो एग्रो प्राली।
दर्शकवृन्द, पशु स्वास्थ्यको रक्षालाई मानव स्वास्थ्यको सुरक्षाका रूपमा लिन सकिन्छ। नेपालमा पशु स्वास्थ्यमा गलत प्रयोग भएकोमा पशु चिकित्सकहरू चिन्तित बनेका छन्। लगायतका खबर कार्यक्रमको सुरुवातमा समेटेका छौँ। पशु चिकित्साका क्षेत्रमा गुणस्तरीय सेवालाई निरन्तरता दिँदै स्वस्थ समाजको निर्माण गर्ने उद्देश्यसहित फागुन 20 र 21 गते ललितपुरमा सम्पन्न पशु चिकित्सकहरूको सम्मेलनले मानव र पशु स्वास्थ्यका समान समस्या, फरक समस्या तथा अन्तर्सम्बन्धित समस्यासँगै समस्या समाधानमा प्रविधिका विषयमा जोड दिइएको थियो। Continuing Education for Quality Veterinary Practice and Healthy Society नारा लिएर सुरु भएको सम्मेलन उद्घाटनका क्रममा पशुपन्छी विकास मन्त्रालयका सचिव युवकध्वज जीसीले आधुनिक समाजमा पशु चिकित्सकहरूको महत्त्वपूर्ण भूमिका रहेको बताउँदै पशु चिकित्सकहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विषयको ज्ञानसहित दक्षता वृद्धि गर्नुपर्ने खाँचो देखाउनुभयो। सम्मेलनमा नेपाल भेटनरी एसोसिएसनका अध्यक्ष डाक्टर सुदर्शन प्रसाद गौतमले नेपालमा पशु चिकित्साका क्षेत्रमा गलत अभ्यास हुने गरेकाले यसको नियन्त्रण आवश्यक रहेको बताउनुभयो।
पोल्ट्री।
सम्मेलनमा भेटनरी प्र्याक्टिसनर्स एसोसिएसन नेपालका उपाध्यक्ष डाक्टर श्रीराम अधिकारीले पशु स्वास्थ्यले पशुमा मात्र नभएर मानवीय, आर्थिक, सामाजिक लगायतका अन्य पक्षमा समेत प्रभाव पार्ने भएकाले यस विषयमा निरन्तर सिकाइ आवश्यक रहेको बताउनुभयो। नेपालका पशु चिकित्सकहरूको समूह भेटनरी प्र्याक्टिसनर्स एसोसिएसन नेपालले आयोजना गरेको पाँचौं सम्मेलनमा गुणस्तरीय भेटनरी अभ्यास र स्वस्थ समाजका लागि शिक्षा र सिपको निरन्तरतालाई केन्द्रमा राखिएको थियो। सम्मेलनमा बेल्जियम तथा अस्ट्रेलियाबाट आउनुभएका वैज्ञानिक एवं पशु चिकित्सकहरूले पशुको घाउ, पेट साथै थोरासिस क्याभिटीमा ड्रेनको प्रयोग कसरी गर्ने, पाचन प्रणालीका विभिन्न भागमा भएका अनावश्यक तत्त्वलाई कसरी हटाउने, साना जातका जनावरहरूको कसरी सर्जरी गर्ने, संसारमा प्रयोग भएको विशिष्ट प्रविधि तथा प्रयोग लगायतका क्लिनिकल विषयमा उपचार विधि अपनाउनु पर्ने सावधानी सहित प्रस्तुतिकरण गर्नुभएको थियो। अभ्यासकर्ता भेटनरियनहरूको छाता संगठन भेटनरी प्र्याक्टिसनर्स एसोसिएसन नेपाल भिपानले आयोजना गरेको सम्मेलनमा कुकुर, बिरालो, कुखुरा लगायतका घरपालुवा साना पशुपन्छीको स्वास्थ्यलाई प्राथमिकतामा राखिएको थियो।
किसान खबरका साथमा
इजरायलको सिप नेपालमा लगानी, सलोम एग्रिकल्चर प्राली।
दर्शकवृन्द, बारीमा रोपिएका पंक्तिबद्ध बिरुवाहरूको जरामा पानीको थोपा तप तप झारेर सिँचाइ गर्ने प्रणाली अर्थात् थोपा सिँचाइ प्रविधिको प्रयोग नेपालको व्यावसायिक कृषि बढ्ने क्रममा छ। यसै प्रविधिको लाभ लागत विश्लेषण गर्दैछौँ अबको प्रस्तुतिमा।
यस किसान विशेष रिपोर्टका साथमा
नेपाल China agriculture centre.
थोपा सिँचाइ भनेको बारीमा पंक्तिबद्ध रूपमा रोपिएका बिरुवाहरूको जरामा पानीको थोपा तप तप झारेर सिँचाइ गर्ने प्रणाली हो। यस प्रविधिबाट ग्रीन हाउस एवं खुल्लामा तरकारी, फलफूल बालीमा उत्पादन दिने बिरुवालाई आवश्यक पानी तथा खाद्य तत्त्वको सन्तुलन हुन्छ। थोपा सिँचाइ प्रविधिको प्रयोगबाट पानी कम हुने क्षेत्रमा भिरालो जमिन, बलौटी माटो भएको जमिन, पहाडी तथा तराई क्षेत्रमा बढी लाभ लिन सकिन्छ। इस्वी सम्वत 1990मा इजरायलको नेटाफेम कम्पनीमा कार्यरत सिम्का ब्लास्क नामक वैज्ञानिकले थोपा सिँचाइ प्रविधि आविष्कार गरेका हुन्। यस प्रविधिको प्रयोगबाट इजरायलको कृषि उत्पादन बढ्नुका साथै निर्यात पनि वृद्धि भयो।
अहिले यो प्रविधि संसारभरि नै प्रयोगमा छ। नेपालमा भने व्यावसायिक रूपमा भित्रिएको लगभग 7 वर्ष भएको छ। मह एग्रिकल्चरले पहिलोचोटि टमाटर खेतीमा थोपा सिँचाइ प्रयोग गरेको थियो। त्यसपछि यसको लोकप्रियता बढ्न थालेको हो।
7 वर्ष अगाडि यहाँ काठमाडौँमा एउटा मह एग्रिकल्चर फार्मले व्यावसायिक रूपमा पहिलोचोटि यसको चाहिँ प्रयोग गर्यो। प्रयोग गरिसकेपछि चाहिँ जुन थोपा सिँचाइ प्रविधि प्रयोग गरेर चाहिँ एउटा टमाटरको बोटबाट एक वर्षसम्म टमाटर टिपिसकेपछि चाहिँ अनि एक वर्षसम्म पनि टमाटर फल्दो रहेछ भनेर मान्छेमा जुन एउटा उत्साह, एउटा चासो, जिज्ञासा चाहिँ भयो, त्यसपछिबाट यसको डिमान्ड बढ्न थाल्यो। यो कसरी भयो भन्दाखेरि यसलाई चाहिँ सन्तुलित रूपमा चाहिँ हामीले चाहिँ पानी दियौँ, यसलाई चाहिँ सन्तुलित रूपमा चाहिँ हामीले यसलाई फर्टिगेसनहरू चाहिँ दियौँ होइन। त्यसले गर्दा के भयो, यसको जीवनको आयु चाहिँ लामो भयो।
नेपाल कृषि प्रधान देश हो, तर व्यावसायिकताका सवालमा धेरै प्रश्न छन्, जसको प्रमुख कारण परम्परागत खेती प्रणाली हो। अर्कोतिर सिँचाइको अभावमा कतिपय जमिन बाँझै छन्। थोपा सिँचाइ पानी नभएका ठाउँमा मात्र होइन, पानी भएकै ठाउँमा बिरुवामा पानी वितरण सन्तुलन मिलाएर उत्पादन बढाउने उपयुक्त प्रविधि हो।
अहिले बिस्तारै सबै किसानहरूले यो कुरा बुझ्दै जानुभएको छ। यो mulching plastic, drip irrigation, green हाउसका कुराहरू भए, इन्सेक्ट नेट, किरा रोक्ने नेटहरूका कुरा भए, यी कुराहरू चाहिँ अब चाहिँदो रहेछ है। यो चाहिँ एउटा कृषि उद्योग रहेछ, यो उद्योगको लागि चाहिँ नभई नहुने चिजहरू रहेछ भनेर अहिले चाहिँ किसानहरूले बुझ्दै गइरहनु भएको अवस्था छ।
लाभ लिन लागतको पनि कुरा आउँछ। हामी विषय नियाल्न थानकोटको दहचोकका थोपा सिँचाइ प्रयोग गर्ने किसानकोमा पुग्यौँ। उनीहरूले गरेको काम हेऱ्यौँ र सोध्यौँ, यसबाट कसरी लाभ हुन्छ?
थोपा सिँचाइमा चाहिँ धेरै जस्तो अब जस सुविधा चाहिँ हुने रहेछ। 10जना मान्छे लाग्ने ठाउँमा चाहिँ हामी 2जना परिवारले पनि सकिने रहेछ।
पानी दिनको लागि र औषधि मलखादको लागि चाहिँ थोपा सिँचाइ अति अनिवार्य भएको हिसाबले आज चाहिँ हामी यो प्रविधिलाई सँगै सम्हालेर कार्य गर्दैछौँ।
पहिलो वर्षमै उठ्छ यो त। अब राम्रो पानीको राम्रो छ, फिल्टरिङ राम्रो छ भने त 5-7 वर्ष केही पनि हुँदैन।
यसरी थोपा सिँचाइबाट लाभान्वित हुने किसानको संख्या बढ्ने क्रममा छ। नेपालमा प्रयोग हुने थोपा सिँचाइ प्रविधि भारत र चीनबाट आयात गर्ने गरिएको छ। यसबाहेक नेपालमा शीतल थोपा सिँचाइले सरल तथा कम लागतमा यो प्रविधिको विकास गरेको छ।
विदेशी प्रविधि जुन हामीले प्रयोग गर्दाखेरि चाहिँ त्यो क्लगिङ हुने समस्या चाहिँ बढी भयो, बन्द हुने समस्या भने नेपालको पानीमा चाहिँ हाम्रो पुवाल, थोपा सिँचाइमा पुवालै हुन्छ। पुवाल भएपछि त्यो लेउ पनि बाहिर निक्लिन सक्छ, त्यही भएर पुवाल बन्द चाहिँ एकदम कम हुन्छ। त्यस्तो किसिमबाट चाहिँ त्यस्तो हुने भएको हुनाले हामीले यही डिजाइन गरेर यसरी नै हामीले गरिरहेका छौँ।
बिरुवा रोपेको समयदेखि बोट नउखेलेसम्म थोपा सिँचाइको भूमिका महत्त्वपूर्ण रहन्छ। कृषि व्यवसायका लागि पानी अपरिहार्य छ। सिँचाइका लागि सरकारले दिने सहयोग कम हुन्छ, त्यसैले पनि लघु सिँचाइ उपयुक्त हुन्छ।
12देखि 15 हजारको एक रोपनीमा चाहिँ सिँचाइ गर्ने, सिँचाइको लागि खर्च गर्ने भनेको खासै ठुलो कुरा होइन त्यो। तर यो कुरा पनि किसानले, कति किसानले सक्नुहुन्न। यसको लागि चाहिँ सरकारले त्यो भूमिका चाहिँ त्यो किसानले प्रयोग गर्दाखेरि फाइदा हुन्छ भन्ने कुराको यदि निश्चित हो भने सरकारले पनि यसमा चाहिँ सहयोग, ठुलो सहयोग पुर्याउनुपर्छ।
जिम्मेवारी किसानको पनि छ। प्रविधि उपलब्ध भएर मात्र पुग्दैन, त्यसलाई परिचालन गर्ने ज्ञान सिपको पनि विकास हुनु जरुरी छ।
यो चाहिँ बिरुवा भनेपछि सबैलाई हुन्छ। जस्तै हामीले स्याउमा गरेको छौँ, किबीमा गरेको छौँ, आँपमा गरेको छौँ, लिचीमा गरेको छौँ, तरकारी खेतीहरूमा गरेको छौँ, फुल खेतीहरूमा गरेको छौँ होइन, सबै थोकमा घरको चाहिँ गार्डनहरूमा गरेको छौँ। हरेक बिरुवालाई चाहिँ यो गर्न मिल्छ। यो चाहिँ एउटा मात्रै तरकारी खेतीको लागि मात्रै हुने होइन कि हरेक बोट बिरुवाको लागि यसको फरक फरक तरिकाको चाहिँ मोडलबाट चाहिँ हामीले इन्स्टल गर्ने गर्छौँ। तर बिरुवालाई चाहिँ हरेक बिरुवालाई जसलाई पानी चाहिन्छ त्यसलाई चाहिँ यो थोपा सिँचाइ प्रविधि प्रयोग गर्दा हुन्छ।
सरकारले नयाँ प्रविधिमा आधारित सिँचाइ आयोजना अन्तर्गत 75 जिल्लामै तरकारी, नगदे बाली तथा जडीबुटी खेतीका लागि थोपा सिँचाइ, स्प्रिङ्कलर, लिफ्ट सिँचाइ लगायतका प्रविधिहरू प्रयोग गरी आयोजनाहरू सञ्चालन गरेको छ।
अहिले रिसेन्टली गरिरहेको भनेको लिफ्टिङ प्रोजेक्टहरू, लिफ्ट गर्ने, जस्तो तल खोला बगिरहेछ, माथि टारहरू सुक्खा बसिरहेको अवस्थामा त्यो तलको पानीलाई लिफ्ट गरेर आइदर बिजुलीकोबाट लिफ्ट गर्ने हो वा सोलरबाट लिफ्ट गर्ने हो, आवश्यकता अनुसार हामीले लिफ्ट गरेर पानी पुर्याउने र त्यो पानीलाई पोखरी बनाएर जम्मा गरिसकेपछि इफिसियन्टली हामीले पानी उपयोग गर्ने। पानी उपयोग गर्ने पद्धति ड्रिप र स्प्रिङ्कलर दुईटा छन्। ड्रिप भनेको थोपा सिँचाइ, स्प्रिङ्कलर भनेको फोहोरा सिँचाइ।
थोपा सिँचाइबाट पानी वितरण मात्रै गरिँदैन। यो प्रविधिसँग प्रत्येक बिरुवा जोडिने भएकाले बिरुवालाई आवश्यक पर्ने खाद्य तत्त्व पनि जरासम्म पुर्याउन सकिन्छ। यसबाट एकातर्फ पानीको बचावट हुन्छ भने अर्कोतर्फ उत्पादन बढ्छ। यति लाभ भएर पनि प्रत्येक बिरुवामा पुग्नुपर्ने भएकाले लागतको सवाल आउँछ। हामीले लाभ लागतका विषयमा सिँचाइ विभाग अन्तर्गतको नयाँ प्रविधिमा आधारित सिँचाइ आयोजनाका संयोजक देवराज निरौलालाई सोधेका थियौँ।
इन्डियाबाट आउने एकापट्टि हो, जाँदा तरकारी जाने, ट्रेड डिफिसिट घटाउनलाई एउटा राम्रो माध्यम यो प्रोजेक्टबाट बन्ने तरकारीको प्रोग्रामले गर्छ। यो प्रोजेक्ट बनाउनलाई 3 वर्ष, 2 वर्ष, 5 वर्ष कुर्नु पर्दैन। यदि हामीलाई सरकारले पैसा भने जति उपलब्ध गराउन सक्छ भने हामी यो प्रोजेक्ट लिफ्टिङ प्रोजेक्टहरू 3 महिनादेखि 6 महिनासम्म प्रोजेक्ट कम्प्लिट गर्न सक्छौँ।
सीमित लगानीमा उच्चतम प्रतिफल दिने प्रविधि नेपालमा अहिलेका लागि आवश्यक छ। त्यस्ता प्रविधि मध्येको एक थोपा सिँचाइ प्रविधि हो। यसको विकास र विस्तारमा थप काम गर्न जरुरी छ।
यस किसान विशेष रिपोर्टका साथमा
Nepal China agriculture centre.
आयुर्वेदिक पद्धतिद्वारा प्राचीन कालदेखि त्वचा र शरीरका लागि प्रयोग गरिने हिमाली जडीबुटीहरूको दुर्लभ सम्मिश्रण अब ओखती साबुनमा, जसको दैनिक प्रयोगले दिन्छ अनुहार र शरीरलाई प्राकृतिक पोषण र त्वचामा थप्छ अझ सौन्दर्यता र निखारपन। जडीबुटीको शक्ति साबुन ओखती।
जैविक पद्धतिबाट अन्न र बिउ भण्डारण गरौँ, किरा मुसा र ढुसीबाट मुक्त हौँ।
विषादीरहित भण्डारणका लागि इरी र ग्रेनप्रोद्वारा निर्मित प्याटेन्टेड हर्मेटिक ग्रेनप्रोका सुपर ग्रेन ब्याग प्रयोग गरौँ। सुपर ग्रेन ब्यागका विशेषताहरू: भण्डारण गरेको बिउ तथा खाद्यान्नको गुणस्तर कायम राख्न सकिने, खाद्यान्नमा किरा ढुसी लाग्नबाट जोगाउन सकिने, लामो समयसम्म खाद्यान्न भण्डारण गर्न सकिने, पुनः प्रयोग गर्न सकिने। नेपाल सरकारको पोस्ट हार्भेस्ट र नाकबाट परीक्षण गरी प्रमाणित गरिएको। नेपालको लागि आधिकारिक वितरक मेरो एग्रो प्राली, नयाँ बानेश्वर, काठमाडौँ। फोन नम्बर 4786329।
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
खेतीमा आवश्यक पानी पुर्याउने विधि सामान्य बोलचालको भाषामा सिँचाइ हो। बालीबाट प्रशस्त उत्पादन लिन बालीमा पानी पुर्याएर मात्र पनि हुँदैन। बिरुवामा पानीको आवश्यकता मिलाउनुपर्छ। यसले पानीको मात्रा धेरै भएर वा नपुगेर बिरुवा बढ्न नसक्ने जोखिम कम गर्छ। त्यो काम मानिस आफैले गर्यो भने सजिलो छैन, तर प्रविधि प्रयोग गरियो भने अप्ठ्यारो पनि छैन। यसै सेरोफेरोमा रहेर अबको प्रस्तुतिमा हामी नयाँ प्रविधिमा आधारित सिँचाइ आयोजनाका संयोजक देवराज निरौलासँग कुराकानी गर्दैछौँ। कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
नयाँ प्रविधिमा आधारित सिँचाइ आयोजना भनेको के हो?
नयाँ प्रविधिमा आधारित सिँचाइ आयोजना भनेको नयाँ नयाँ प्रविधि भनेको टेक्नोलोजी, प्रविधि भनेको इङ्ग्लिसमा टेक्नोलोजी, नयाँ नयाँ टेक्नोलोजी प्रयोग गरेर कन्भेन्सनलभन्दा अर्को उपायबाट पानी पुर्याउने, किसानको खेतमा पानी पुर्याउने पद्धति भनेको नयाँ प्रविधिमा आधारित सिँचाइ आयोजना हो।
परम्परागत सिँचाइलाई रूपान्तरण गर्दै हुनुहुन्छ, के के छन् विधिहरू?
परम्परागत सिँचाइ भनेको नहर कुलोबाट खेतमा पानी पुर्याउने, स्पेसली फ्लडिङ गर्ने भन्छौँ हामी इङ्ग्लिसमा, त्यसलाई पानी खेतमा पुर्याइदिइसकेपछि जमिन भिजाउने, सिँचाइ गरेर खेती गर्ने भन्ने प्रविधि भनेको परम्परागत पद्धति भयो भने त्यसमा उकालोबाट ओह्रालोमा पानी बग्ने जुन ग्राभिटी फ्लो भन्छौँ त्यो अनुसारले चलेको पद्धति हो। अहिले चाहिँ हामी उकालोबाट ओह्रालो पानी त चल्नु स्वाभाविक हो, अब यो चिजले भएन, अब हामी ओह्रालोको पानी पनि उकालो लान सक्छौँ लिफ्ट गरेर भन्ने किसिमको टेक्नोलोजी आइसकेको हुनाले त्यो टेक्नोलोजीबाट पानी ओह्रालोबाट उकालो पनि चढाउने एउटा टेक्नोलोजी लिफ्ट प्रोजेक्ट पनि भयो। र अर्को परम्परागत सिँचाइ गर्दाखेरि हाम्रो पानीको 30 देखि 40% मात्रै उपयोग हुन्छ, इफिसियन्सी 30 to 40% हो। त्यसो गर्दाखेरि हामीले 100 पानी दिँदाखेरि 30 देखि 40% पानी बिरुवाले उपयोग गर्छ, बाँकी पानी जमिन मुनि गएर वा बाष्पीकरण भएर विभिन्न किसिमबाट ओभर इरिगेसन भएर त्यसै खेर गएको हुन्छ, रनअफबाट गएको हुन्छ, त्यसमा उपयोग कम हुन्छ, इफिसियन्सी कम हुन्छ भने हामीले गर्ने भनेको लिफ्ट गरेको पानीलाई एउटा ठाउँमा स्टोर गरेर, एउटा पोखरी बनाएर स्टोर गरेको पानीलाई खेर नजाने गरी पाइपको सिस्टमबाट, पोलिथिन पाइपहरूको सिस्टमबाट हामीले खेतमा पानी पुर्याउँछौँ र बिरुवाको जरा जरामा पानी दिने पद्धति हो।
कुन कुन क्षेत्रमा तपाईँहरूको यो आयोजनाले काम गरिरहेको?
यो योजना अहिले 75 जिल्लामा कार्यान्वयनमा छ र स्पेसली जहाँ अलिकति एक्टिभ छन्, तरकारी खेतीको मार्केट बढी छ, त्यो एरियामा बढी यसको गइरहेको अवस्था छ। जस्तै भनौँ न यहीँ धादिङ भनौँ, काभ्रे भनौँ, यही वरिपरि जहाँनिर तरकारीको मार्केट राम्रो छ त्यस्तो ठाउँमा किसानहरू आफै जागरुक भएर पनि गरिरहेका छन्, सरकारको सहयोग पनि गइरहेको छ। तर जान चाहिँ हामी 75 जिल्लामा गइरहेका छौँ। अहिले पनि हामीसँग 732वटा प्रोजेक्ट त चलिरहेकै अवस्था छ देशभरिमा।
यो आयोजनाको सकारात्मक पक्षहरू के के छन्?
सकारात्मक पक्षहरू मैले अघि नै भने, पानी पुग्दैन भनेर निराश भएका जनताले पानी पाउने भए, पहिलो सकारात्मक पक्ष। किनभने ग्राभिटीबाट पानी आउँदैन भन्ने थियो, तल पानी छ कसरी ल्याउने, उकालोमा त पानी चढ्दैन भन्ने जुन सोचाइ थियो किसानमा, त्यो अब चेन्ज भयो, किन हामी उकालामा पनि पानी ल्याउन सक्छौँ भन्ने भयो। यस्तै एउटा हामीले यहीँ केन्द्रबाट एउटा मोडल प्रोजेक्ट रामेछापमा चलाउँदाखेरि किसानले भनेको म शब्द सुन्छु अहिले पनि, सर कोशी त उकालो चढ्दो रहेछ त भन्ने शब्दले कति फिल, कति गौरवान्वित मलाई बनाएको छ भने कोशी उकालो चढ्यो, चढ्दो रहेछ त भन्ने किसिमको कुरो, किनभने हामीले सोलर युज गरेर गऱ्यौँ। कोशीको पानीमा खोलाको छेउमा हामीले इनार बनायौँ, त्यो पानीलाई सोलरका माध्यमबाट सोलर प्यानल राखेर पम्प राखेर पानी तान्यौँ, लगभग 2 लाख लिटर पानी ट्याङ्क दिनमा जम्मा हुन्छ, त्यहाँ कुनै एनर्जी चाहिँदैन, घामकै एनर्जीले पुग्छ। त्यो पानीलाई लिएर पाइपको माध्यमबाट 20 हेक्टर भनेको 400 रोपनी जग्गामा अहिले स्प्रिङ्कलर घुमेको छ। पहिला त्यहाँ खाने पानी पनि नभएको, त्यो हेर्दा सुक्खा भएको ठाउँ हामीसँग अहिले पनि फोटामा सुरक्षित छन्, त्यहाँको भिडियो सुरक्षित छ। अहिले त्यहाँ गएर हरियो भएको, किसानहरू त्यहाँ गएर त्यहाँ अन्तर्वार्ता वा गफै गर्न जाँदाखेरि पनि हाम्रो कत्रो चिज भइसक्यो सर, अब त हामी त सक्छौँ बाँच्न भन्ने किसिमको फिलिङ आइसक्यो।
टेलिभिजन मार्फत किसानलाई के भन्न चाहनुहुन्छ यहाँको परियोजनाको बारेमा?
तपाईँहरूलाई सिँचाइ चाहिएको किसानलाई हो, पानी चाहिएको किसानलाई हो, खेती उब्जनी गर्नलाई पानी चाहिएको हाम्रै गाउँका दाजुभाइलाई हो। तर चाहिएको भन्ने कुरो जनाउनको लागि, बताउनको लागि उहाँहरू सिँचाइ अफिस जानै गर्नु पर्यो। सिँचाइ अफिस एकचोटि गएर एउटा निवेदन दिएको भरले मेरो प्रोजेक्ट बन्छ भन्ने मानसिकताबाट त्यागेर जिल्लामा त यहाँहरू किसानहरू जाँदाखेरि कहिले सिडिओ अफिसमा जानुहुन्छ, कहिले भूमि सुधारमा जानुहुन्छ, कहिले मालपोत जानुहुन्छ, कहिले शिक्षामा जानुहुन्छ। जहाँ गए पनि एकचोटि सिँचाइ अफिसमा छिरेर मेरो प्रोजेक्टको स्थिति के छ, कहाँ पुग्यो, मैले के के गर्नुपर्छ, के के प्रक्रियाहरू छन् भन्ने बुझ्नको लागि जुनसुकै अफिसमा सिँचाइ जिल्लामा गए पनि सिँचाइ अफिस छिर्ने गर्नुपर्छ। त्यसपछि सिँचाइले गर्नुपर्ने कामहरू प्राथमिकताको आधारमा, आवश्यकताको आधारमा पक्कै पनि गर्छ, गर्नेछ पनि।
धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, एक पटकमा 6 देखि 8वटा भन्दा बढी पाठापाठी जन्माउने भएकाले मात्र होइन, जन्मेको 6 देखि 8 महिनामा मासुका लागि तयार हुने भएकाले बङ्गुर पालन व्यवसायबाट छिटो लाभ लिन सकिन्छ। तर यसो भन्दैमा बङ्गुर पाल्नु सजिलो काम हो भन्ने पनि होइन। व्यावसायिक पशुपालनमा बङ्गुर पालनको सम्भावना र चुनौती केलाउँदैछौँ अबको प्रस्तुतिमा। एकपटकमा धेरै सन्तान जन्माउने, स्याहार चाकर पाए छिटो हुर्कने भएकाले पशुपालनमध्ये बङ्गुर पालन व्यावसायिक रूपमा लाभदायक छ। संसारमा पहिचान गरिएका 90 नस्ल र 230 प्रजातिहरू बङ्गुर छन्। नेपालमा पाइने चुवाचे, हुर्रा, बामपुड्के, जङ्गली बतेल, पाखरीबास कालो, पिक्मी बतेल, धराने कालो बङ्गुर स्थानीय नस्लहरू हुन् भने ल्यान्ड्रेस, योर्कसायर, ह्याम्पसायर, टेमवर्थ, ड्युरोक, मेहसान वा नागपुरी उन्नत नस्लका बङ्गुरहरू हुन्।
उन्नतमा चाहिँ ल्यान्ड्रेस, योर्कसायर, ड्युरोक, नागपुरी जातका चाहिँ बढी प्रचलित छन् भने यी विभिन्न जातको बङ्गुरबाट क्रस गरेर निकालेको जुन धराने कालो अथवा पाखरीबास भन्ने चाहिँ त्यो पनि पूर्वाञ्चलमा निकै लोकप्रियको जात हो यो चाहिँ धराने कालो भने स्थानीय रूपमा चाहिँ हुर्रा र सुँगुर दुई खालको चाहिँ जातको चाहिँ पाइन्छ।
बङ्गुर पालनमा थोरै लगानी तथा थोरै जमिनको सदुपयोगबाट आय आर्जन गर्न सकिने व्यवसाय हो। बङ्गुरले एक पटकमा 6 देखि 8 वटा भन्दा बढी पाठापाठी जन्माउँछ।
सुरुमा चाहिँ बङ्गुरको त्यो पाठापाठी बचाउन चाहिँ धेरै जरुरी छ। त्यसको लागि चाहिँ यो बङ्गुरको पाठापाठीलाई चिसोबाट बचाउनु पर्ने हुन्छ मुख्यतः। र चिसोबाट बचाउनको लागि चाहिँ अब कृषि अनुसन्धान परिषदकै कुरा गर्ने हो भने हामीले बङ्गुरको पाठापाठीलाई बचाउनको लागि ब्रुडिङ बक्सको चाहिँ एउटा हामीले डिजाइन गरेका छौँ र त्यसमा चाहिँ बङ्गुरको पाठापाठीलाई चाहिने तापक्रमहरू चाहिँ मिलाउन सकिन्छ। र यदि बङ्गुरको पाठापाठीलाई चिसोबाट बचाउन सकियो भने चाहिँ बङ्गुरको पाठापाठीलाई ठुलो बनाएर एउटा फाइदाको लाइनमा चाहिँ अगाडि बढ्न सकिन्छ।
व्यावसायिक रूपमा बङ्गुर पालन गर्दा एकातर्फ पाठापाठी उत्पादन र बिक्री गर्न सकिन्छ भने अर्कोतर्फ मासुका लागि 6 देखि 8 महिनामा तयार हुन्छ। अहिले नेपालको कुल मासुको बजारमा करिब 7% हिस्सा बङ्गुरको मासुले ओगटेको र यसको मासुको माग दिन प्रतिदिन वृद्धि भएकाले बङ्गुर पालन व्यवसायको सम्भावना बढेको हो।
यस व्यवसायमा सफल हुनको लागि चाहिँ सबैभन्दा पहिले यो व्यवसायसँग सम्बन्धित यो व्यवसाय गर्दा चाहिने न्यूनतम कुराहरू के छन् त्यसबारेमा ज्ञान हुनुपर्यो। पहिलो कुरो चाहिँ ज्ञान भएन भने यो व्यवसायमा आएर मान्छे चाहिँ फेरि रित्तो हात फर्किनुपर्ने अवस्था छ।
बङ्गुर व्यवसायबाट लाभ लिन विभिन्न चरणमा काम गर्नुपर्छ। जात छनौट, खोर व्यवस्थापन, दाना, स्वास्थ्य, बङ्गुरमा असल अभ्यास तथा प्रजनन रणनीति बङ्गुर पालनका आधारभूत काम हुन्। सरकारले बङ्गुर पालनबाट स्वरोजगारीको सम्भावनालाई व्यवसायमा रूपान्तरित गर्ने योजना बनाएको छ।
हामीले बङ्गुर कुखुरा प्रवर्धन कार्यालयले बङ्गुरमा युवा लक्षित कार्यक्रम भनेर चाहिँ सञ्चालन गरिरहेको छ एउटा। त्यस्तै गरी बङ्गुर मिसन राष्ट्रिय अभियान भनेर चाहिँ सञ्चालन 15 जिल्लामा यो आर्थिक वर्षमा 15 जिल्लामा सञ्चालन छ भने आगामी आर्थिक वर्षको लागि हामीले 3टा जिल्ला थप गरेर 18 जिल्लामा चाहिँ सञ्चालन गर्ने सोच बनाइरहेका छौँ।
बङ्गुरको पाठापाठीको मूल्य प्रति गोटा 3500 रुपैयाँदेखि 4000 रुपैयाँसम्म पर्छ। एउटा मासु खान योग्य बङ्गुर 50,000 रुपैयाँसम्ममा बिक्री हुन्छ। बङ्गुरको मल प्राङ्गारिक खेतीका लागि उपयुक्त हुन्छ। त्यसैले बङ्गुर पालनलाई एकीकृत खेतीका रूपमा पनि लिन सकिन्छ।
पशुपन्छी विकास मन्त्रालयले यस आर्थिक वर्षमा बङ्गुरलाई अझ व्यवस्थित रूपबाट एकै थलोमा जस्तै मासुलाई गुणस्तरीय मासु उत्पादन गरेर गुणस्तरीय हो भनेर भेटनरी छाप लगाएर बिक्री गर्नको लागि बङ्गुर औद्योगिक पार्क भनेर सञ्चालन चाहिँ गर्न खोजिराखेको छ। त्यो अहिले कार्यान्वयनको प्रक्रियामा छ। त्यो चाहिँ कास्की र झापामा भनेर चाहिँ सञ्चालन हुने हो।
बङ्गुर पालनलाई उन्नत बनाउन सरकारले किसानसँगको साझेदारितालाई प्राथमिकतामा राखेको छ। यो साझेदारिताको उपाय किसानको जानकारीमा पुग्न सक्यो भने उनीहरू पेशामा उत्साहित बन्न सक्छन्।
यस कोडबाट किसानले सरकार र सरकारले किसान खोजेर आपसी कार्यक्रम र समस्यामा छलफल गर्न सके नेपालमा बङ्गुर पालनबाट आन्तरिक आय वृद्धि हुने तथा स्वरोजगार बढ्ने निश्चित देखिएको छ। दर्शकवृन्द, नेपालमा कृषि पेसाबाट देशको अर्थतन्त्रमा ठूलो योगदान पुग्न सक्छ, तर त्यसका लागि हरेक किसानले आफ्नो पेसामा सम्भावना देख्ने वातावरण तयार हुनुपर्छ। यो एकल प्रयासले मात्र सम्भव छैन। त्यसैले सबै मिलेर किसानलाई पेसा सञ्चालन गर्न प्रोत्साहन गर्ने काममा लाग्नु आवश्यक छ। हामी भने यस कार्यक्रममा सूचना केन्द्रका रूपमा काम गर्न तत्पर छौँ। तपाईँ पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना कार्यक्रम किसान, काठमाडौँ मिडिया, अनामनगर, काठमाडौँ। तपाईँले हामीलाई स्क्रिनमा देखाइएका फोन नम्बर, फेसबुक र युट्युब च्यानलमा पनि भेट्न सक्नुहुनेछ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
किसान, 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 किसान।
किसान कार्यक्रमको साथमा मेरो एग्रो प्राली,